सबैलाई ख्रीष्ट येशूको नाममा जयमसिह। हुन्छ, परमेश्वरलाई महिमा भएको होस् अनि परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। अनि आजको बिहानी यो वचनको समयमा म तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। हुन्छ, यो बिहानी चाहिँ हामी मत्तीको पुस्तक 13 अध्यायको 47 देखि 51 सम्म को यो खण्डबाट हामी बिहानी केही कुराहरू हेर्नेछौँ। अनि यहाँ यो खण्डमा हामी 13 अध्यायमा मत्तीको पुस्तक 13 अध्यायमा हेऱ्यौँ भने साँच्चै प्रभु येशूले स्वर्गको विषयमा दृष्टान्तहरूद्वारा अनि भन्नुभएको कुराहरू हामी पाउँदछौँ है। स्वर्गको राज्य हैन के हो त हैन, अनि स्वर्गको राज्य हामी कसरी प्राप्त गर्छौँ है, अनि स्वर्गमा जानको लागि कसरी न्याय हुन्छ भन्ने कुराहरू उहाँले उखानद्वारा बताउनु भयो है। अनि हामी स्वर्ग राज्यमा प्रवेश गर्नको निम्ति हैन हामीले के गर्नुपर्छ हैन, हामी कसरी जिउनुपर्छ है, अनि हामी कसरी स्वर्ग राज्य पुग्न सक्छौँ हैन, स्वर्ग राज्य कसरी प्राप्त हुन्छ र हैन को को स्वर्ग राज्यमा प्रवेश गर्छन् र को चाहिँ प्रवेश गर्न अनि सकिँदैन भन्ने कुराहरू यहाँ उखानद्वारा येशू प्रभुले भन्नुभएको कुराहरू हामी पाउँछौँ। 13 अध्यायमा हेऱ्यौँ भने यो बिउ छर्नेको दृष्टान्तदेखि लिएर अनि सामाको दृष्टान्त होइन, सुनको सिक्काको दृष्टान्त, गाढ धानको दृष्टान्त होइन, बहुमूल्य मोतीको दृष्टान्त, यसरी उहाँले अनि भन्नुभएको कुराहरू पाउँदछ है। साँच्चै हामीले कसरी अनि परमेश्वरको वचनलाई विश्वास गर्नुपर्छ होइन, अनि मानिसहरूले अनि कसरी विश्वास गर्छन् र कसरी उद्धार पाउँछन् होइन, कसरी आशिषित हुन्छ भन्ने कुराहरू प्रभु येशूले अनि बताउनु भएको कुराहरू पाउँदछौँ। र असल र खराब अथवा साँचो विश्वास र अनि झुटो विश्वासका कुराहरू होइन, त्यो चाहिँ कसरी छुट्टिन्छ भन्ने कुराहरू यी दृष्टान्तहरूमा उखानहरूमा चाहिँ हामी पाउँदछौँ। र आज मैले चाहिँ यो माछा पक्रिने जाल भन्ने शीर्षकमा यो मत्ती 13 को 47 देखि 51 सम्म हामी हेर्नेछौँ। हुन्छ, अनि यो वचन पढिदिनु होला चाहिँ म मेरो श्रीमतीलाई चाहिँ यो समय दिन चाहन्छु।
हुन्छ, यहाँ शीर्षकमा छ माछा पक्रने जाल भनेर। अनि यहाँ 47 पदमा स्वर्गको राज्य समुद्रमा हानेको जाल जस्तो पनि हो, जसमा हर किसिमका माछाहरू पर्दछन्। अनि जाल भरिएपछि मानिसहरूले त्यसलाई किनारमा तानी निकाले र बसेर असल जतिलाई भाँडाहरूमा जम्मा गरे र खराब जतिलाई बाहिर फाले। युगको अन्त्यमा यस्तै हुनेछ, स्वर्गदूतहरूले आएर दुष्टहरूलाई धर्मीहरूका बीचमा छुट्याउनेछन् र उनीहरूलाई आगोको भट्टीमा फालिदिनेछन्। त्यहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। अनि 51 पदमा येशूले सोध्नुभयो, के तिमीहरूले यी सबै कुरा बुझ्यौ? तिनीहरूले उहाँलाई जवाफ दिए, बुझ्यौँ।
आमेन।
आमेन।
हुन्छ, वचन पढाइमा परमेश्वरले आशिष दिनुभएको होस्। हुन्छ, अनि यहाँ यो खण्डमा है प्रभु येशूले चाहिँ स्वर्गको राज्यको विषयमा उहाँले उखानहरूद्वारा दृष्टान्तद्वारा बताउँदै गर्नुहुँदाखेरि स्वर्गको राज्य त एउटा माछा पक्रिने जाल जस्तै हो है, समुद्रमा हानेको जाल जस्तै हो है भनेर उहाँले बताउनु भयो। जब जालले अनि समुद्रमा अथवा नदीमा पानीमा जब जाल हान्दछ, जाल हानिसकेपछि यहाँ लेखिएको छ जसमा हर किसिमका माछाहरू पर्दछन् है। अनि जाल हानिसकेपछि त्यो जालले जतिले ढाक्छ अनि त्यो एरियामा भएको माछादेखि लिएर होइन किरा फट्याङ्ग्रा जे जति त्यहाँ हुन्छ होइन, अनि त्यसलाई चाहिँ जालले समाउँदछ होइन। त्यसै कारणले अनि प्रभु येशूले चाहिँ यहाँ भन्नुभयो कि स्वर्गको राज्य भने समुद्र हानेको जाल जस्तै हो, जसमा हर किसिमका माछाहरू पर्दछन् है, हर किसिमका माछाहरू पर्दछन् भन्नुको अर्थ है सानो ठुलो होइन, अनि माछा विभिन्न प्रकारको माछाहरू हुन्छ होइन, अनि ती माछाहरू चाहिँ त्यो जालभित्र पर्दछन्।
भनेर बताउनु भएको कुरा यहाँ पाउँछौँ है। यहाँ जाल हानेको कुरा गरेको छ, जसको अर्थ हामी चाहिँ आज परमेश्वरको वचनका कुरा होइन, साँच्चै हामीले परमेश्वरको वचनलाई प्रचार गर्छौँ अनि परमेश्वरको वचन चाहिँ होइन मानिसको बिचमा प्रचार गरिएको छैन अनि मानिसहरूले चाहिँ परमेश्वरको वचनलाई आज सुनिरहेका छन् होइन, सुसन्देशहरू मानिसहरूले सुनिरहेका छन्। अनि त्यो वचनले चाहिँ सबै मानिसहरूलाई साँच्चै त्यो जालले पक्रे जस्तै है, परमेश्वरको वचनले आज सुसमाचार सुसन्देशले मानिसहरूलाई पक्रेको छ होइन, मानिसहरू कहाँ पुगेको छ, सबै मानिसहरूको बिचमा आज परमेश्वरको वचन चाहिँ आज अनि साँच्चै प्रचार भएको छ। अनि सबै मानिसहरूले अब थरी थरीका मानिसहरू चाहिँ परमेश्वरको वचन चाहिँ सुन्दछन् है। के कुरा पाउँदछ यहाँ पनि थरी थरीका माछाहरू जालभित्र अनि पर्दछन् होइन। 48 पद हेऱ्यो भने अनि जाल भरिएपछि मानिसहरूले त्यसलाई किनारामा तानी निकाले र बसेर असल जतिलाई भाँडाहरूमा जम्मा गरेर खराब जतिलाई बाहिर फाले। अनि युगको अन्तमा यस्तै हुनेछ भनेर लेखिएको छ है। त्यसै कारणले जालमा परेको माछाले जब जाल तानेर किनारामा ल्याइन्छ, त्यसपछि जालाहरूले अनि त्यहाँ अनि होइन अनि कति माछा परे अनि कस्तो माछा परे अनि माछालाई अनि टिप्ने गर्दछ होइन, अनि माछालाई भाँडामा हाल्ने गर्छ। जुन चाहिँ असल माछा हो होइन, जुन खानको लागि योग्य छ, त्यो माछाहरू चाहिँ टिपेर भाँडामा हाल्दछ होइन। जुन अति नै मसिनो माछा छ अथवा होइन त्यहाँ किरा फटेङ्ग्राहरू छ है भने जालाहरूले त्यसलाई चाहिँ पाखामा फाल्दछ, बाहिर फाल्दछ। त्यसरी नै जालभित्र जे जे परे पनि होइन असल माछालाई चाहिँ छुट्याउँछ, भाँडामा राख्दछ र अरू खराब जति किरा फटेङ्ग्राहरू अरू जे जति पऱ्यो भने त्यसले चाहिँ जालारीले बाहिर अनि फाल्दछ है। यी कुरा छ। अनि 49 पदमा युगको अन्त्यमा यस्तै हुनेछ, स्वर्गदूतहरूले आएर दुष्टहरूलाई धर्मीहरूका बीचबाट छुट्याउनेछन् र उनीहरूलाई आगोको भट्टीमा फालिनेछन्, त्यहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन् है। प्रभु येशूले साँच्चै त्यही भन्नुभयो, स्वर्ग राज्य एउटा समुद्र हानेको जाल जस्तै हो। साँच्चै यहाँ स्वर्ग राज्य अनि समुद्र हानेको जालको कुरा गरेको छ। अनि जालभित्र असल खराब माछाहरू होइन पर्छन्, अरू किरा फटेङ्ग्राहरू त्यो जति कुरा पर्छ होइन, असल माछा मात्रै जालहरूले टिपेर भाँडामा राख्दछ, खराब जति अनि किरा फटेङ्ग्राहरू होइन अरू बाहिर फालिँदछ। त्यस कारणले यहाँ यो दृष्टान्त अनुसार अहिले संसारमा परमेश्वरको वचन प्रचार भइरहेको छैन अनि मानिसहरूले, धेरै मानिसहरूले विश्वास गर्छन् होइन, कति मानिसहरूले विश्वास गर्न सक्दैनन् है। त्यसै कारणले यहाँ प्रभु येशूले भन्नुभयो कि है, जसले चाहिँ साँचो रूपले विश्वास गर्छ होइन, जसले साँचो रूपले विश्वास गर्छ त्यो साँच्चै असली विश्वासी हो। अनि उसले चाहिँ के अरे स्वर्ग राज्यको एउटा हकदार हुन्छ भन्ने कुरा है। अनि परमेश्वरले चाहिँ जो असल विश्वासी छ है, अनि असल विश्वासीले चाहिँ परमेश्वरले स्वर्ग राज्यको अनि अनन्त जीवनको भागीदार गराउनुहुन्छ भन्ने कुराहरू हामी यहाँनिर पाउँछौँ। अनि जो चाहिँ होइन के अरे दुष्ट विचारका हुन्छन् होइन, जसको चाहिँ साँचो विश्वास छैन है, अनि त्यो के अरे के भन्छ अरे डुप्लिकेट विश्वास गर्नेहरू होइन, साँच्चै साँचो विश्वास गर्न नसक्नेहरू, ती अविश्वासीहरू चाहिँ स्वर्ग राज्यको हकदार हुन सक्दैन, तिनीहरू चाहिँ न्यायको दिनमा चाहिँ बाहिर फालिन्छ भन्ने कुराहरू। अनि यो माछाको उखानसँग साँच्चै अझ विश्वासीहरू अझ मानिसहरूलाई अनि सङ्केत गरेको कुराहरू हामी पाउँदछौँ है। प्रभु येशूले त्यही भन्नुभयो। साँच्चै आज वचन त संसारभरि प्रचार गरिएको छ अनि धेरै मानिसहरूले सुनेका छन् अनि विश्वास गरेका छन् होइन, अनि कति विश्वासदेखि पछि हटेका छन् होइन, कतिजना साँच्चै दोधारमा जिरहेका छन् है। यी कुराहरू हामी संसारमा हेऱ्यौँ भने पाउँदछौँ। अनि येशू प्रभुले यो बिउसरीको दृष्टान्त भन्नुहुँदाखेरि उहाँले भन्नुभयो होइन, मानिसको हृदय त्यो मनका कुराहरू है, कुनैले के अरे क्षणिक विश्वास मात्रै गर्छन् होइन, अनि होइन कतिको हृदय त्यो कठोर हुन्छ भन्ने कुराहरू होइन, कतिको हृदय चाहिँ त्यो ढुङ्गे नै हुन्छ भन्ने कुराहरू यसो बताउनु भयो होइन। कतिको हृदय चाहिँ एकदमै मलिलो माटोमा बिउ परे जस्तै, अनि कतिको हृदय चाहिँ एकदम असल हुन्छ है। अनि प्रभु येशूले अथवा परमेश्वरले चाहिँ आज हाम्रो हृदयलाई, मनलाई हेर्नु छैन, हाम्रो हृदयलाई चाहिँ उहाँले एकदम असल हृदय उहाँले चाहनुहुन्छ अनि असल मनको हृदय होइन, हाम्रो हृदयले चाहिँ पुरा रूपले चाहिँ प्रभु येशूलाई विश्वास गरेको चाहिँ उहाँ चाहनुहुन्छ। त्यसै कारणले अनि यो खण्ड पनि हामी पाउँछौँ कि जसले साँचो रूपले प्रभु येशूलाई चिनेको छ, विश्वास गरेको छ होइन, प्रभु येशूमाथि माने विश्वास र भरोसा गरेको छ, अनि त्यसले चाहिँ अनन्त जीवनको अधिकार पाउनेछ होइन, अथवा स्वर्ग राज्य त्यो अनन्त जीवनमा प्रवेश पाउनेछ भन्ने कुराहरू हामी यहाँनिर हेर्न सक्छौँ। त्यस कारणले आज अनि साँच्चै हाम्रो विश्वास पनि अत्यन्त असल विश्वास होइन, किनकि हामीलाई मुक्ति दिने प्रभु येशू, हामीलाई अनन्त जीवन दिने प्रभु येशू अनि उहाँ हुनुहुन्छ होइन। त्यसै कारणले हामीले साँचो रूपले आज विश्वास गरेर अनि साँचो रूपले होइन विश्वास र भरोसामा आज हामी जिउन जरुरी छ भन्ने कुराहरू हामी यो खण्डबाट हामी पाउन सक्छौँ। त्यसै कारणले यहाँ हेर्दाखेरि जस्तै संसार हामी हेर्दाखेरि होइन, को होइन कसको विश्वास कस्तो छ त हामी जान्दैनौँ, त्यो सबै कुरा परमेश्वर जान्नुहुन्छ होइन। त्यसै कारणले हामीले आफ्नो हृदयलाई अनि आफूलाई हेर्ने कुरा हो। अनि साँच्चै म चाहिँ प्रभु येशूलाई विश्वास गरेको व्यक्ति हो, त्यसै कारणले होइन प्रभु येशूमा मात्रै मुक्ति छ, उद्धार छ है, हाम्रो जीवन आयु प्राण सबै परमेश्वरको हातमा छ भनेर अनि साँच्चै हामीलाई अनन्त जीवन दिने येशू हुनुहुन्छ भनेर हामीले साँचो रूपले विश्वास गर्न जरुरी छ है। आज संसारमा मानिसहरू कतिजना झुटो शिक्षाहरूमा जिरहेका छन् होइन, मान्छेहरू विभिन्न प्रकारले अनि पाप अधर्म छलढारमा जिरहेका पनि संसारमा छन् होइन। संसार त संसारै छ, बरालिएको छ। त्यस कारणले प्रभु येशूले भन्नुभयो साँच्चै आज प्रभु येशूको सुसन्देशभित्र है, आज चर्च मण्डलीभित्र धेरै मानिसहरू प्रवेश गर्छन् होइन, प्रभु येशूको वचनहरू सुन्छन्। तर प्रभु येशूले के भन्नुभयो, जो चाहिँ असली माछा हो अथवा जो चाहिँ असली क्रिस्चियन हो, जसले चाहिँ साँचो रूपले येशू प्रभुलाई विश्वास गरेको छ अनि येशू नै मुक्तिदाता हुनुहुन्छ है, साँच्चै एक दिन मृत्युपछि जीवन दिने येशू हुनुहुन्छ अथवा मृत्युलाई जित्ने येशू हुनुहुन्छ अनि मलाई पनि मृत्युपछि जीवन दिने येशू हुनुहुन्छ भनेर जसले साँचो रूपले येशूलाई विश्वास गर्छ, जो चाहिँ असली माछा हो, जो असली विश्वासी हो, त्यो चाहिँ स्वर्ग राज्यको हकदार हुन्छ। एक दिन असल साँचो विश्वासी र झुटो विश्वासी होइन है, साँचो शिक्षामा जिएको र झुटो शिक्षामा जिएको चाहिँ त्यसरी छुटिन्छ। असली माछा होइन, असली विश्वासी चाहिँ स्वर्ग राज्यमा परमेश्वरको काखमा लगिन्छ होइन, स्वर्गदूतहरूले त्यसरी लगिन्छ भने जो चाहिँ साँच्चै झुटो विश्वासी हो, झुटो शिक्षामा जिएका विश्वासीहरू हुन्, तिनीहरू चाहिँ त्यहाँ जलारीले खराब माछालाई अथवा काम नलाग्ने माछा झिङ्गाटाहरू होइन, त्यो किरा फट्याङ्ग्राहरूलाई जलारीले बाहिर फाले जस्तै साँच्चै आज झुटो विश्वासीहरू, झुटो क्रिस्चियनहरू अनि झुटो शिक्षामा जिएकाहरूलाई एक दिन न्यायको दिनमा चाहिँ स्वर्गदूतहरूले त्यसरी छुट्याउने छन् अनि तिनीहरू चाहिँ यहाँ नरकको भट्टीमा फालिन्छ भन्ने कुरा हामी यहाँ पाउन सक्छौँ। त्यसै कारणले आज हामीले होइन को अनि असली को खराब भन्ने कुरा हामीले अनि साँच्चै हामी न्याय गर्नु त हामी सक्दैन, मिल्दैन, तर हामीले असल र खराब कुरा चाहिँ हामी छुट्याउन चाहिँ हामीले सिक्नु पर्दो रहेछ। र हामी आफू चाहिँ साँच्चै साँचो विश्वासमा होइन अनि वचनमा अनि प्रभु येशूमा साँचो विश्वास गरेर जिउनु पर्दो रहेछ भन्ने कुराहरू पाउँछ होइन। अरू जसरी जीवन है, साँच्चै झुटो शिक्षाहरू जिउँछ भने उनीहरू एक दिन न्यायको दिनमा चाहिँ उनीहरू छुटिनेछ, उनीहरू साँच्चै नरकको हकदार हुनेछ भने साँच्चै विश्वास गर्ने चाहिँ स्वर्ग राज्यको हकदार हुनेछ। त्यस कारणले यी कुरा त प्रभु येशूले एक दिन न्याय गर्नुहुन्छ होइन, हामी त्यसरी छुटिन्छौँ। त्यसै कारणले आज हामीले साँचो प्रभु येशूलाई हामी विश्वास गरेका छौँ भने होइन, आज हामीले उहाँको वचनहरू अनि साँच्चै हामी वचनद्वारा हामी सिक्ने अवसर पाएका छौँ होइन, वचन हाम्रो लागि छ। त्यसै कारणले हामीले वचनमा अनि प्रभु येशूमा साँचो विश्वास गरेर हामी जिउनुपर्छ र प्रभु येशूले हाम्रो लागि त अनन्त जीवन स्वर्ग राज्य राख्नु भएको छ, मृत्युपछिको जीवन छ। प्रभु येशूले सबै कुरा आफै प्रुभ गरेर देखाउनु भएको छ। त्यसै कारणले अनि हामी साँचो विश्वास गरेर साँच्चै आज हामी दुःख कष्टमा पनि स्थिर रहेर साँच्चै हाम्रो जीवनभरि प्राण रहेसम्म अनि प्रभु येशूलाई विश्वास गरेर हामी जिउनुपर्छ। प्रभु येशूले हाम्रो लागि अनन्त जीवन स्वर्गमा इनाम राख्नु भएको छ, हामी एक दिन त्यो पाउँछौँ। आमेन। साँच्चै प्रभुलाई महिमा भएको होस्। साँच्चै याकूब 2 अध्यायको 7 पदतिर हामी हेऱ्यौँ भने त्यहाँ पाउँछौँ। अहिले खेती किसानी गर्ने समय छ किसानहरूको लागि। त्यहाँ याकूब 2 अध्यायको 7-8 हेऱ्यौँ भने त्यहाँ पाउँछौँ। साँच्चै परमेश्वरको आगमन त एक दिन हुन्छ, जसको लागि चाहिँ धैर्य गरेर धैर्य धारण गरेर बस्नुपर्छ। त्यो धैर्य चाहिँ कसरी गर्ने भन्दाखेरि हाम्रो जीवनमा जिउने क्रममा त दुःख कष्ट आउँछ, तर हामी स्थिर भएर जिउनुपर्छ। जसरी किसानले चाहिँ भूमिमा खेती गर्छ, अहिले अन्न बाली लाउँछ, त्यो फल्छ या फल्दैन थाहा छैन होइन, तर जब खेती गरिसकेपछि त्यो राम्रो हुन्छ, फल्छ अनि असल फल दिन्छ होइन, अन्न बाली हामी एक दिन त्यो उपभोग गर्न पाउँछौँ भनेर उनीहरूले अनि खेती लगाउँछ, त्यसलाई गोडमेल गर्दै अनि वर्षभरिलाई कुरेर बस्छ, जहिले उसको अनि समय आउँछ होइन, ऊ बढ्दै जान्छ अनि फल पाइन्छ। त्यसै कारणले त्यो किसानले त्यो फलको आशा गरेर चाहिँ उसले कति मिहिनेत गर्छ, दुःख गर्छ फल पाउनलाई। त्यसरी नै अनि प्रभु येशूले भन्नुहुन्छ त्यसरी नै तिमीले धैर्य धारण गर अनि एक दिन होइन स्वर्ग राज्य अनन्त जीवन तिमीहरूले पाउँछ होइन, हामीले पाउँछौँ। यसमा चाहिँ हाम्रो लागि स्वर्ग राज्य त्यो अनन्त जीवन राख्नुभएको छ। अनि हामी चाहिँ प्रभु येशूमाथि विश्वास गरेर दुःख कष्टमा हामी उहाँमाथि भरोसा गरेर हामी जिउनुपर्छ र हामी होइन प्रार्थना गरेर साँच्चै हाम्रो दुःख कष्ट पनि प्रभु येशूमा हामी राख्न सक्छौँ है। त्यसै कारणले हाम्रो सहारा गोठालो प्रभु हुनुहुन्छ। त्यसरी हामी साँच्चै हामी प्रभु येशूमा नै विश्वास भरोसा गरेर हामी जिउनुपर्छ र हामी असल क्रिस्चियन बन्नुपर्छ होइन। अनि हामी असल प्रभुको छोराछोरी बन्नुपर्छ र हामीलाई प्रभुले स्वर्ग राज्य र अनन्त जीवन राख्नुभएको छ अनि भन्ने कुराहरू साँच्चै यो बिहानी तपाईँहरूको बिचमा यो कुरा राख्दै हुन्छ। आजको वचनलाई म यतिमा राख्नेछु। आजको वचनद्वारा परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। हुन्छ, सबैलाई जय मसीह।